अब होइन, हिउँ चाहिँ पर्ने सङ्केत छ। के अरे, अझै पनि छिटाउँदैछ। ल, अब हामी चाहिँ ट्रेकर सिनदेखि we are moving to ता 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 ता। ल ल, भिडियो म त भिडियो, तपाईँहरू क्यामेरा दिनु न, ए के अरे फोन दिनु न, म खिचिहाल्छु।
नुहाउने आज?
हजुर, सबैजना नुहाउनु पर्छ, कहाँ म मात्र, सबैजना
एकदम जाँगर लाग्छ।
होइन, मैले पनि आँट त गरिरहेको छु।
नुहाउने हो। होइन, नुहाउनु पर्छ है सर, नुहाउनु पर्छ।
लुगा चाहिँ बोकिरहेको छु, नुहाउँछु भनेर।
नुहाउनु पर्छ।
पानी छामेर हो कि?
रनिङ हान्ने क्या?
पानी छामेर देखिन्छन् कि के?
होइन, पर्फ्युमको स्प्रेको स्टाइलले कुद्ने हो क्या? स्प्रे पनि नुहाएकै हो नि त। भ्याल त नुहाए जस्तो नुहाउने होइन कि?
मौसम गडबडीले
बिहान पनि चेलिएछ है।
छेल्ने नि, अब पुरै बादल र पानी पर्ने सम्भावना छ।
खिङ्गा।
एकचोटि वाइपर घुमाइदेऊ न।
त्यो हेर्नु, पालर छ नि, कसले पाल पारो भन्ने, कसले यस्तै छ त्यो राजस्थानतिर।
त्यति साह्रो सिजन नखोल्नु है, तपाईँलाई टाउको देखेर हैरान हुन्छ है तपाईँ।
अनि हावै आएको छैन नि। मान्छेले अघि भमिट गर्ने मान्छे यो प्लास्टिकै फालिसक्यो नि अहिले फ्रेस भएर।
तपाईँलाई लास्टै टाउको दुख्छ।
यो अहिले चाहिँ त्यो फल्ने
मलाई त्यही भएर चिसो लाग्यो होला क्या खोलामा हिजो टाउको दुखेर।
हो, मजाले पछाडि झ्याल खोले।
चल्ने हल्का दुखिरहेछ टाउको।
लास्ट दुख्छ त।
निद्रा अलिक पुगेन कि मेरो, एकचोटि निद्रा पुग्यो।
10 बजी त आफू सुतिहाल्यो।
सबै सबै स्याउै स्याउ लाएर।
स्याउ त साउन भदौ असोज कहिले हो?
कहिले हो हेर्नु।
भदौ असोजतिर होला।
आहा, गाडी हिट भएको र बिचराको।
के हो?
गाडी हिट भयो, हिट भयो, हिट भयो।
तातो हो नि।
तात्यो हो गाडी।
पानी हालेको, चेन्ज गरेको।
ओभर हिट।
ओभर हिट भयो।
पुरानो गाडी होला।
हिट भयो, हिट भयो।
आर्मीको गाडी त।
होइन।
ज्याकेट मात्रै पुलिसको।
ए, पुलिसको।
भाइ होला नि त।
एपिएफको।
ड्युटीमा लाउनु मिल्यो नि त। भाइले दिएको छोडेको भनेर। यतिखेर यहाँको सबै जे भएको झारपात सब सुक्ने बेला रहेछ कि।
विन्टरमा त त्यस्तै हो।
त्यो हिउँले छोपेर भर्खर उ भएको हो नि त यो। यहाँ फेरि के जौ होला, यो जौ लगाइसक्यो।
पुरै मान्छे अझै आइसकेको छैन होला यहाँ बस्नेहरू, आइपुगेको छैन पुरै मान्छे।
बच्चाहरू सबै पोखरातिर पठाउँछु धेरै अलि।
यस यहाँको डुप्लिकेट हुन्न, मलाई साह्रो बेस्ट लाग्छ।
यो त
स्याउ चाहिँ होइन।
सबै स्याउ अरे कि?
त्यो त होइन होला।
यो स्याउ होइन नि हजुर।
होइन, भन्दैन यहाँ कसले होइन।
यो त होइन, स्याउको बोट त हिजो देखाएन मैले।
हो।
अलि फैलिएको, अलि बेग्लै खालको हुन्छ नि।
यो चाहिँ दाउरा बनाउने।
दाउरा पनि हो, अनि यो राम्रो देख्छ, हरियाली हुन्छ नि यो। यो बेलामा चाहिँ सुक्खा सुक्खा हुँदो रहेछ क्या। हरियाली देख्छ नि यो। होइन, वैशाख जेठ असारतिर। अब यो हिउँले भर्खर खाएर यस्तो भएको होला नि त्यो। बुढो भइसकेपछि यो रुखहरू पनि आउँछ।
मजाले आउँछ क्या
हिउँ झरेको छैन क्या त?
यहाँ त हिउँ परिसक्यो नि अस्ति त।
अँ।
दर्शनम भगवती तल हिउँ
पुरै हिउँ पग्लेर आएको
है।
हिउँ नै हो।
हिउँ
यो एरिया पनि सबै स्याउ लाग्यो क्या।
हिउँ हो,
त्यो त हिउँै हो नि, हुन त पुरै डाउटै छैन।
हिउँ हो, हिउँ हो।
हिमालय त्यसको अगाडि
हामी गएसम्म झन् डल्लै हुन्छ।
हिउँ, हिम नदी मानौँ न है।
नदी नै हो, माथि हिमालय हो नि त त्यो सबै।
कस्तो कुहिरोले झ्याप्प छेलेको
त्यही त, यो बिहानै यस्तो मौसम बिग्रेको छ।
उठ्दैछ माथितिर, हामी त्योभन्दा माथि पुगिन्छ।
हो।
होइन, अब यता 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 लगभग आउन आँटिसक्यो नि।
पुगिन्न र पुगिन्छ जस्तो लाग्छ मलाई। एउटा हिमाल कुन चाहिँ तरिन्छ क्या, देखिन्छ कि हिमाल तल पर्छ कि। ए यो त साइडमा पर्छ हो, यो ठुलो छ, साइडमा पर्छ।
त्यो नसा नसा निक्लिने रहेछ त्यो पहाड। आइहाल्यो एउटा एक्सपिरियन्सको लागि। यहाँ आउने भनेको स्कर्पियो हो क्या, एकदम ढुक्कले। अब हाम्रो टोलीलाई दुईवटा स्कर्पियो चाहिन्थ्यो।
चाहिहाल्यो।
दोस्रो चोटिबाट चाहिँ मैले आइस लिएर होइन।
लाइनमा पनि अब उता जाँदा पनि जाँदा।
यो मुस्ताङमा देखिने भने दुलोहरू भनेको यही हो कि कुन हो?
खै उहाँले यो दुलो कसले बनायो भन्दाखेरि कसले बनाएको भन्नु हुँदैन थियो है। दुलोहरू यही हो।
बच्चाहरू के गर्छन् त्यहाँ चढेर खेल्दैछ
3 किलोमिटर मुक्तिनाथ अब आइगयो नि। त्यो पानी नै मुक्तिनाथमा आउने हो क्या।
है।
अब 1 किलोमिटर, 3 किलोमिटर त मुक्तिनाथै भयो हो।
3 किलोमिटर हो।
बस पार्क त यहाँ अगाडि आइयो नि अब।
अनिमेश सर, छाता ल्याएछ? छाता ल्याएको छैन? नत्र 108 धारा छाता कुद्दा पनि हुन्छ।
रेनकोट भए पनि हुन्छ।
त्यो चाहिँ सही आइडिया हो है, किन पानीले अलिअलि छोइहाल्छ।
है, फोटोसुट गरिदिइहाल्छु। अलिअलि पानी जति पनि त हुन्छ नि, बाष्पीकरणले त छोइहाल्छ नि त।
सबसे राम्रो रेनकोट।
अनि तपाईँ त सुपर भाइरल।
यो यहाँसम्म आइपुगेछ हिउँ चाहिँ।
मैले यति यति सेकेन्डमा क्रस गरेँ भनेर।
हिउँ हिउँ बगेर पानी बग्दा बग्दै
पानी अब बग्न सक्दिनँ भनेर अहिले फेरि घाम लागेपछि फेरि बग्ने होला नि त।
रेस्ट लिएको पानीले।
माथि के पो
उतातिर उता पानीहरू के जतासुकै जमिरहेछ।
रसियाको के के -40, 45हरू देखाउँथ्यो कि। त्यो त केटलीको पानी उम्लेको पानी त यस्तो फ्याँक्नु बित्तिकै फुर्रै हुँदो रहेछ।
फुर्रै।
अनि धारा चुहायो भने धारा पनि
यो हेर, यो हरियाली हो नि सबै जङ्गल हो।
पछि है
अहिले चाहिँ अब नमस्कार भएर चाहिँ यसो राम्रो देख्छ क्या त्यो बेला।
राम्रो छ। अहिले ऋतुमा यस्तै हो।
त्यतिखेर चाहिँ एकदमै राम्रो देख्छ एरिया।
कहाँ यो हामी त
गाडी बस पार्कमै राखिन्छ होला नि।
बस पार्कमै हो नि, उता जान पनि दिँदैन, ठाउँै छैन नि त्यो बिचक छ। बस पार्क राख्ने यहाँबाट लगभग 500 मिटर 600 मिटर यता हिँड्नु पऱ्यो, उता माथि 600-700 मिटर।
पर्छ
1 किलोमिटर त प्लस रहेछ।
भनेपछि 1 किलोमिटर भयो।
1 किलोमिटर समथिङ हिँड्नुपर्छ।
सिँढीमा अब के भयो र अहिले बिहानै छ, आनन्दले जाने टाइम छँदैछ। यतातिरको स्याउ चाहिँ उत्कृष्ट हुने होला क्या, अझ माथि गएपछि
हो, पाक्नु र फल्नु पनि धेरै टाइम लाग्छ यहाँ
6 महिना लाग्छ। त्यो जौ कि के लाग्छ नि।
मलाई यताको त्यो ग्रिन एप्पल चाहिँ मनपर्छ।
है।
ग्रिन एप्पल एकदमै राम्रो हो नि, vitamin C, citrus, vitamin, mineral सबै। महँगो पनि पर्छ नि अर्को स्याउभन्दा ग्रिन एप्पल।
कसैलाई ब्रिथिङ प्रब्लम भयो भने भनिहाल्नुहोस् है,
टाउको दुख्ने वाक वाक लागिराख्ने भयो भने चाहिँ
त्यस्तो भइहाल्यो भने भनिहाल्नुहोस् है,
अब यहाँ त के छ नि इमर्जेन्सी, यहाँको नगरपालिकाको हेल्पर्सको मान्छे पनि आइपुग्न गाह्रो छ।
गाह्रो छ।
अलि हाई
निन्द्रा सिन्द्रा लाग्नु थालिहाल्छ फेरि। अनि त्यतिखेर सुत्यो
लोलाइदिइहाल्छ।
यहाँ हामी नेपालीले भनेर अक्सिजन कति ल्याएको हुँदैन, इन्डियन लिएर आउँदा त गाडीमा अक्सिजनै हुन्छ कि।
त्यति बेर सुत्यो भने खतरा क्या फेरि।
क्याम्पै हाल्नुपर्छ।
अँ, टी सर्ट मात्रै लगाएर क्या तपाईँ 1.5 घन्टा लगाएर।
हिरोइनहरूको पनि बिजोगै हुन्छ नि। जाँदा जाँदै अब ए 3438 भएपछि।
3600।
लिन एउटा लिन होइन, टाउको जमाउने।
किलोमिटर।
बस पार्क हो 1 किलोमिटर। किन त्यही हो नि, अब माथि त जानलाई त अलिकति सकसम भवती। बस पार्क देखा परिहाल्यो नि।
होइन, यो त यस्तो टाउको हो नि त, मेन बसिरहन्छ नि त, सुकाउनु गाह्रो जिउ त खुस्ता भइहाल्छ त।
1 किलोमिटर पनि छैन अब, 500 मिटर।
ओ यहाँ बस पार्क त्यही भइहाल्यो।
अब किन गाह्रो भयो?
कसलाई?
आइसक्यो अब है।
त्यो अहिलेको खाना दिनु नि, खाना दिनु।
गाह्रो भएको छैन होला एकछिन। झ्याल खोल्दैछु। अलि फेरि टर्निङ धेरै छ नि त, अलि वाक्क लाग्नु पनि सक्छ।
खाली पेट पनि छ कि।
कतिले खानु भयो? मैले पनि खाइनँ।
सुजुकी पनि घुमिरहेको छ।
मैले गर्दा दाइले पनि खानु भएन। त्यो खानु त्यो खाँदैन दिनु गाह्रो हुन्छ।
गाह्रो भएन होला, कसलाई गाह्रो भयो?
त्यो अघिको
होइन, फेरि यो कुरा सुन्यो भने नि अलिक गाह्रो भएको जस्तो महसुस हुन्छ।
भने अघि नै मैले फिजिकल भन्दा मेन्टलमा बुझिरहेको छु क्या म।
हो।
अब यो यात्रा सुरु भएपछि आफै शक्ति आइहाल्छ।
बुढाबुढी बुढाबुढी नाङ्गे नाचिरहेको छ।
नाचिरहनु ल।
ओ।
उफ्रिरहनु ल।
बड नाङ्गे भनिदिनु फेरि अब यो अलिकति।
कता हाल्यो त गाडी है?
यता यता।
माथितिर हाल्यो।
तिम्रो दाहिनेतिर। यता घोडा छोडाको उता कुनातिर हाल्यो भने त्यसो ठाउँ स्पेस। बिहानै यति मान्छे आइसक्यो होइन, इमेजिन गर्नुहोस् है। यहीँ उतारेर अनि गाडी
गाडी गाडी त्यो छ कि छैन भन्नु, सबै सामानहरू लिएर जानुपर्छ दाइ। कहाँ यहाँ गाडी उतारेर हुन्छ, यो सामान सबै मिलाएर लानुपर्छ। थियो जस्तो लागेर आएको छैन क्या, पार्किङ फुल छ क्या त।
तलै थियो कि क्या हो? त्यसले लेफ्ट साइड।
जाने ल, जानु नि त।
ल को जाने हो?
बिस्तारै ए भाइ, बिस्तारै लग्नु ल मेरो नानीलाई।
सिधा हेर्नुपर्छ, सिधा हेर्नुपर्छ, सिधा। तल हेर्ने होइन, सिधा सिधा।
अनि लग्यो। अघि हल्का फ्लेक्स आइरहेको थियो अहिले।
ल।
बाटोमा नपरोस्।
चैत्र झन् वैशाखमा चाहिँ।
वडा जहीँ त्यहीँ पाउँदो रहेछ।
अँ रहेछ।
जहाँ अप्ठ्यारो पर्छ त्यहाँनिर मिलिहाल्छ।
मिलिहाल्यो।
त्यही त।
ठाडो उकालो छ भन्छ, ठाडो उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ भनेको।
गाह्रो भयो भने लिनुपर्छ।
बिस्तारै हिँड्यो भने चाहिँ हुँदैन है। स्वाइँ स्वाइँ हिँड्यो भने चाहिँ अलिक गाह्रो गाह्रो भन्छ, मुटु नै होडिङ
हो नि, यहाँ त फेरि फास्ट हिँड्नु हुँदैन रहेछ।
हजुर। तर अब नयाँ नयाँ मान्छे पऱ्यो क्या रे है।
अब अर्को टाइम, अर्को पालिदेखि।
कहिले हुन्छ अब आफ्नै कोर टिम मिलाए मात्रै, कोर टिम गाडी लिएर आयो भने सुनितालाई भन्नुपर्छ म्याडमलाई, कोर टिम मिलाएर चार पाँचजना अटिहाल्छ स्कोर्पियोमा, त्यो लिएर आयो भने दामी हुन्छ क्या।
हो नि, हो नि, हो हो।
भाडा मात्रै तपाईँको भाडा गाडीको तिर्ने, खाना हाम्रो आफ्नै।
आची सर आयो छैन।
हो र?
कहाँ गइन्? कहाँ गए?
यहाँ गए जस्तो लाग्थ्यो त मलाई त। भाइ चलो रे।
ल ल ल, बुझाउनु न, मैले भनेको छु। ल ल
ल, on on on.
Excuse me.
Sorry. बढाउँ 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 साथीहरू, बढाउँ।
फेब्रुअरी।
त्यसरी भेट्दैन के?
पैसा नखोल्न गाडी।
सो Excuse me, sorry. ठिक भयो नि त?
एकदम मजा।
ल कस्तो अनुभव भयो त?
एकदम स्पार्किङ भएछ, पावर आइरहेछ।
ल गुड, ग्रेट ग्रेट ग्रेट। कस्तो भयो? ठिक भयो नि?
एकदमै एकदमै पावर।
पावर आइरहेछ नि? ल मुक्तिनाथ की जय। हेलो हेलो हेलो, नमस्ते। पुरै आज फेरि छुट्टी रहेछ, अन्त पुरै क्या भिड क्या धेरै। चिसो चिसो मौसम। ओके, पूजा गर्नु बाँकी छ, अरू साथीहरूले चाहिँ गर्दैछ होला दिदीको। हामी चाहिँ अब बाहिर बाहिर हो। त्यो 108 धारामा भिज्नु पनि अलिक गाह्रो गाह्रो होला जस्तो छ हामीलाई त। कहाँ झर्नु? ल त्यो खोज्दै बोतल खोज्दै थियो अघि, के गर्छ अब, कता भेट्छ कि भेट्दैन त्यो छ। अनि के अरे हुन्छ अब के अरे अन्त यसरी भयो नि भयो अलिक।
सबै छुँदै भाग्ने हो।
पछाडिको मन्दिर त चाहियो नि त।
सर पकै पारी पछ्यौरी मुक्तिनाथमा थाकिँदो रहेछ। बुढाबुढी लेक लागेको जस्तो फिल भइरहेछ। अब तरुन तुरुन्तै तलतिर झर्नुपर्ने जस्तो छ स्थिति। झमझमझम भइरहेको छ।
दही छैन रहेछ भाइ।
के भयो?
अनि हामी कहाँ लाइन हो यहाँ होइन?
हिउँ पर्न थालेको हो जस्तो छ। बुद्ध पार्कतिर जाउँ, त्यताबाट झर्नुपर्छ होला झन्।
छ त्यहाँबाट झर्ने पनि। हिउँ चाहिँ पर्नै खोज्दैछ, पर्न चाहिँ।
पर्नु चाहिँ खोज्दैछ, पर्खिनु पर्ने छ कि एकछिन।
यहाँबाट बनाउने हो के भिडियोहरू।
हजुर, ए घुमेर
हिमालय देख्थेन आज, कस्तो राम्रो देख्थ्यो यहाँबाट हिमाल।
यहीँ देख्थेँ नि अगाडितिर।
हो केही देख्न।
हिउँ पनि पर्ला पर्ला जस्तो चाहिँ छ। हामी गएपछि चाहिँ उग्रियो के हो।
ऊ त्यो हेर्नु पापा, ऊ नानी नानी देखेँ तपाईँ?
देखेँ देखेँ, what she is doing.
शिवजीको टाउको चाहिँ
दुईवटा चढाउँदैन कि चढाउँछ? ए सानो भए त चढाउँछ, ऊ त्यस्तो भए त चढ्थ्यो होला।
सानो छैन, ठुलो छ नानी, ठुलो नानी भयो, सानो भए त हुन्थ्यो, ठुलो भए त हुन्थ्यो।
बोजूलाई बोकिरहेको अवस्था छ यहाँ।
अघि पनि बोकेर ल्याएको थियो, अघि पनि बोकेर बोजूलाई।
यस्तो सुविधा पनि छ, ठिक छ मान्छेहरूको धर्मको लागि ठिक छ।
धर्मको लागि
सुन त हो तलको।
माथिको चाहिँ माथि, ए माथिको छोरी रहेछ,
माथिको नानी हो। ऊ मक्ख बाखानी घोडा चढ्न पाएर
उसलाई त्यहाँ अघि जाँदा मात्रै अलिक गाह्रो होला भनेर गरेको त आउँदा पनि पो घोडा चाहियो भन्छ। के छ हौ, के छ, घोडा चढेको ठिक छ? आम्मामा, रमाइलो नि, घोडैबाट पो दर्शन गरियो त आज।
आफै आउँछ है,
के हो के हो?
चढेर आफै आफै आउँछ।
ए यहाँ त्यसले यो अन्छ, त्यहीँ रोक्नु त।
हस् भनेको नि मान्दो रहेछ।
नयाँ व्यवसाय सुरु गऱ्यौँ है अब यहाँ मुक्तिनाथ आएर। मान्दो रहेछ, ज्ञानी रहेछ। यता यता यता
यो ढुङ्गा यिनीहरूले अब यहाँ किन्नु पर्दैन होला।
खोप्नु चाहिँ पर्यो अलिअलि, तैँले मिलेकै ढुङ्गाहरू हुन्छ अरे, अलिअलि मिलाउनु पर्ने होला नि।
यो पनि अब
ढुङ्गा परेन तपाईँको, ढुङ्गा र पल्लो किन्नै परेन।
सञ्चालनमा।
अनि त्यही त
यस्तो सोच्नु गर्ने हो।
एउटा त्यहाँ यही ग्रुपमा दिएको एउटा त्यो अलि चिटिक्क परेकी सानी सानी मुटुक्क परेकी म्याडम चाहिँ
अलि ओपन रहेछ होइन
ओपन भनेको मैले यस्तो के अरे काम लाउने होइन घरको भन्नु, अनि यस्तो श्रीमती पनि पाइन्थ्यो भने हामीले अलिक पर्खेको हुन्थ्यो कि भनेको।
मान्छेहरूको। त्यो
हाम्रो टोली यहाँ छ।
छ।
ओ सुन त
यता यता हजुर यता,
त्यता होइन यता
यहाँ छिर्ने हो कि भन्ने कुरा हो क्या विचार।
अर्डर गर्नुपर्छ नि यहाँ पनि होइन, खानाको लन्च टाइम हो, सब्जीहरू रेडी नै हुन्छ यिनीहरूको, खाना मात्रै पकाउने हो, भात मात्रै।
यहाँ पनि यता त नआउनुहोस्, त्यहाँ खाने हो कि भन्ने कुरा हो क्या यहाँ।
बनाउनु त भिडियो हामीलाई।
ल
वा यो पर्यो, हिउँ पर्यो, म त यो बोर्ड यही होला भन्न बनाइदिनु त।
ल है, हिउँ हिउँ पऱ्यो, हिउँ पऱ्यो।
हिउँ पर्यो, हिउँ पर्यो, हिउँ पर्यो, हिउँ पर्यो। वाउ,
ल बढौँ अगाडि, जाने होला नि सबै।
आउनु आउनु,
आउनु आउनु, तपाईँहरू पनि हिउँ।
उहाँलाई समात्नु हो। ठिक भयो, ठिक भयो। ल हो, लो भएको रहेछ, लो भएको। के भन्छ, अक्सिजन अलिकति कम छ, 10% कम छ, 10% कम छ। त्यसले ल्याइहाल्छ। ल ल, हाम्रो भिडियो बनाउनु त।
माया भयो अमिलो अङ्गुर। ल ल हिउँ हिउँ त होइन, हिउँ त होइन फाप्रेको डङ्गुर। छोरी माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोछर।
म अलिअलि अड्काउनु टक्क त्यहाँको चाहियो भने घिउ त
बाबा यहाँ आइसक्यो उहाँले भिडियो।
ल
बेलुकासम्म आज यहाँ छापै होला।
अलि तल ओर्नु न त्यसरी। आउनु आउनु, अघि खिच्यो भिडियो खिच्यो। छोरी तिमी किन हेरिरहेको? माथि इन्जोय गर्नु न। ए मजा माथिबाट आउँदैछ। Enjoying the snowfall.
हाम्रो है भाइ।
ल जाऊ।
उस्तैतिर नि सेलरोटी महँगो हो नि, हो त नि।
कस्तो मजाले आयो कि मेरो त
हेत्तेरी। 250।
हेर्नु त तपाईँ।
हाम्रो गाडी कता छ?
बनाउनु पर्ने भयो। हुन्छ दाजु, भेटौँला, बाई बुनु। हस् दाजु, हस् हस्। काटेँ मैले। के गीत हो?
गीत पनि आउँदै गयो नि।
हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, मुक्तिनाथ पोखरा निर्मोही आफ्नो कोछरा है।
त्यो हामीले फोटो खिचेको।
चान्सै छैन।
हाम्रो युनिक सिन आएको थियो अघि।
चान्सै छैन।
सबै चारै साइड खुला थियो कि।
ल टक्क झर्नाको पछाडि ब्याकग्राउन्डमा तपाईँ ठिक छ।
उतारी जान त फेरि घाम लागिरहेछ।
रूपसे झर्ना म्याग्दी, म्याग्दी हो क्या हो?
ल मैले आइडिया भइसक्यो। बिन्दबासी जाउँ पहिला, अनि पुम्दीकोटबाट फर्किँदाखेरि बरु व्हाइट गुम्बा भन्नुभएको छ, व्हाइट गुम्बा अलिक टाइम लाग्छ त्यहाँ पनि।
व्हाइट गुम्बा माथिबाट हेर्न मिल्छ।
ल पोखरा डे 3 अनि अब पोखराको लास्ट डे, अनि हाफ डे पोखरा चक्कर लगाएपछि अब हामी लाग्छौँ
पुम्दीकोटतिर।
पुम्दीकोट।
सबैजनालाई एकदम धन्यवाद है। म यहाँबाट छुटेँ, फेरि भेटौँला। एकदम रमाइलो भयो, एकदम thank you है तपाईँहरूलाई। हस् बाई छोरे, बाई। हस् हस् बाई, भेटिन्छ।